माइतीमा त खासै अनुभव गरिएन, बच्चै जस्तो लाग्छ नि त, जति ठुलो भए पनि अब आमा बुवा काखमा त आफूलाई बच्चै जस्तो लाग्छ। बिहे भइसकेपछि चाहिँ अलिक गाह्रो भयो, केही गाह्रो भयो। अब बुहारी कहाँ गइरहेछ, के गरिरहेछ होइन, दिनका दिन दौड्याछ दौड्याछ, कहाँ हो के हो भन्ने जस्तो पनि भयो। कति चाहिँ नि होइन भयो यस्तो काम गरेर हुँदैन, तिमी अब एज अ अब अफिस जाने 10 to 5 काम गर्ने गर, यो काम चाहिँ नगर भन्ने जस्तो कुराहरू पनि आएको। म चाहिँ अलिक एक्स्ट्रा एक्टिभिटिजमा अलिकति बढी थिएँ, म एक्स्ट्रा विद्यार्थीमै पर्थेँ। एकैचोटि अर्को फ्यामिलीमा जाँदाखेरि अब कल्चरहरू नबुझ्ने, अब अलिकति गाह्रो चाहिँ हुन्छ, आफूलाई उहाँहरूले नबुझ्ने, उहाँहरूलाई मैले नबुझ्ने खालको अलिकति। हामी त जुन बेला पनि दौडिनु पर्ने हुनसक्छ। अब चाहिँ हामीले मेरो कति अनुभवहरू छ, खाना पाकिसकेको हुन्छ, अब खाना खाऊँ न त भन्दाखेरि कतै केही परिरहेको हुन्छ, अनि त्यो खानै छोडेर हिँड्नुपर्ने अवस्था आउँछ। हामी उहाँहरूको लागि गर्न गएको होइन कि उहाँहरूले चाहिँ हामीलाई गरिरहेको जस्तो फिल गर्नुहुन्थ्यो कि। अनि अहिले चाहिँ नि होइन, यो आवश्यकता हो, गर्नुपर्छ, किनभने सरकारको हो, कसैले हामीलाई गरिरहेको छ, हामी पनि केही सिक्नुपर्छ भन्ने चाहिँ नि त्यो आइरहेछ धेरै। अहिले चाहिँ पोजिटिभ आइरहेछ, त्यसले चाहिँ धेरै नेगेटिभ कुराहरू आउँथ्यो, धेरै गाह्रो भयो फिल्डमा त हामीलाई काम गर्न, धेरै नै गाह्रो भयो। म आफैलाई यस्तो पनि हुन्छ र म साँच्चीकै फिल्डमा छु कि मैले सपना देखिरहेको हो कि म त्यही बच्चामै हेरिरहेको त्यो टिभी पो हेरिरहेको छु कि भन्ने त्योसम्म पुगेँ क्या म आफै सकमा त्यति बेला। भनेपछि विपद त कुन बेला के हुन्छ थाहा हुँदो रहेछ नि त। हामी त पहिलो पहिला पुग्ने संस्था हो कि हामी एक्ट फर्स्ट भन्छौँ, हामी चाहिँ जहाँ विपद हुन्छ छिटो पुग्छौँ। अनि त्यो मान्छेको घर अब कति घर थियो, घरै छैन त्यहाँ, मान्छे छैन। अब हामी चाहिँ नि खास हामी त्यहाँ लासहरू धेरै पुरेको छ भनेर हामी चाहिँ एकदमै राम्रो ड्रोन क्यामेराहरू हाम्रो टिम लिएर गएको थियौँ। त्यसले पनि स्क्यान गर्न सकेन क्या, त्यो ढुङ्गा यति ठुल्ठुलो ढुङ्गाहरूले त्यो पुरेको थियो कि त्यो ढुङ्गाले गर्दा स्क्यानै हुन सकेन। माथिबाट माटो बगिरहेछ, त्यही माटोमा बग्दै हामी तल आइरहेछौँ कि। भनेपछि त्यो पहिरो आएर गएको त हाम्रो ठ्याक्कै भोटेकोसीमा हाम्रो त बगाउँथ्यो। भनेपछि हामी त एकदम रिस्क हो नि त यो काम त, त्यही पनि हामी गरिरहेछौँ, हामीलाई खुसी लाग्छ सेवा गर्न पाउँदाखेरि। अब हामी त भन्सारतिर सामान ल्याउन सक्दैनौँ नि, किन त्यो त एउटा देशको लागि र विपदमा काम लाग्ने चिजहरू हो नि त। त्यसमा चाहिँ सरकार अलिकति ध्यान दिएर बरु कतिको यिनीहरू चाहिँ नि राम्रो मान्छेहरू कसरी यिनीहरू कसरी देशलाई सेवा गरिरहेको छ भन्ने खालको अलिकति सोचेर चाहिँ नि यस्ता चिजहरूमा चाहिँ उहाँहरूले अलिकति हामीलाई सहज गरिदिनु भयो भने त काम गर्नु धेरै सजिलो हुन्छ।